हाई गाइज, आज एउटा स्टोरी सुनौँ है त। यो स्टोरी हो त्यो बेलाको जब म सानो थिएँ। I'm sorry, यति सानो पनि थिइनँ हल्का। जब म स्कुल जान लागेको थिएँ तब मेरो ड्रिम थियो कि म कम्प्युटर प्रोग्रामर बनौँ अनि मजाले पैसा कमाऊँ। त्यसपछि समय अगाडि बढ्दै जाँदा म ड्रिम देख्न छोडेँ र दुनियाँ देख्न थालेँ। दुनियाँ देख्दै जाँदा मैले नोटिस गरेँ कि technological world is filled with web development, robotics, data science and machine learning हो। अनि यो चारवटै टेक्नोलोजीले भरिएको दुनियाँलाई आफ्नो काँधमा उठाएर एउटा ल्याङ्ग्वेजले हिँडिरहेको छ। त्यो ल्याङ्ग्वेजको नाम हो पाइथन हो। आज हामी यही ल्याङ्ग्वेजको बारेमा केही सिक्न गइरहेको छौँ। सो अब हजुरहरूलाई प्रश्न उठ्ला कि यो ल्याङ्ग्वेज सिक्नको लागि के चाहिन्छ? म भन्छु टेबल, ल्यापटप, कुर्सी र त्यसमा हजुर भए पुग्छ। अनि फेरि हजुरले सोध्नुहोला, is it hard? Don't worry, it isn't. Actually, the advantages of Python are only easy syntax, easy extendability and helpful community. त्यसो भने त हार्ड हुने कुरै भएन नि। Okay, then are you ready? Yes. Okay, then let me start with my introduction. नमस्ते सबैजनालाई, मेरो नाम हो समीप पौडेल। पेसाले म कम्प्युटर इन्जिनियर र आजबाट हजुरहरूले जुन नयाँ जर्नी स्टार्ट गर्दै हुनुहुन्छ त्यो जर्नीको म ड्राइभर। यो जर्नी एकदमै रमाइलो हुनेवाला छ। कृपया यो जर्नीलाई बिचबाट नछोडिदिनु होला, किनकि हजुरहरूसँग नै डेस्टिनेसनमा पुग्नको लागि म अझ बढी आतुर छु। अब हामी हाम्रो जर्नी सुरु गरौँ है त। अब let's start with the installation of Python है त। पाइथन इन्स्टल गर्नको लागि हामीलाई दुईटा कुरा आवश्यक पर्छ, एउटा पाइथन इटसेल्फ अनि अर्को जसमा हामीले पाइथन प्रोग्राम लेख्छौँ त्यसको नाम हो टेक्स्ट एडिटर। टेक्स्ट एडिटरको लागि हामीले भिएस कोड युज गर्नेवाला छौँ। सुरुमा हामीले पाइथन डाउनलोड गरौँ। पाइथन डाउनलोड गर्नको लागि हामीले गुगलमा गएर पाइथन डाउनलोड भनेर लेख्छौँ। त्यसपछि गुगल सर्च गर्दा हामीले डाउनलोड पाइथनको अप्सन python.org को लिङ्कबाट पाउँछौँ। यो अप्सनलाई क्लिक गर्नुहोस्। त्यसपछि यहाँ लेखेको छ download the latest version for Mac OS। मेरो आफ्नो म्याकको सिस्टम भएको कारणले हजुरलाई सुरुमा मैले म्याकको डेमोन्स्ट्रेट गर्नेछु, केही छिनपछि मैले हजुरलाई विन्डोजको पनि डेमोन्स्ट्रेट गर्नेछु। जस्ट हजुरले यो डाउनलोड बटनमा क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरको डाउनलोड स्टार्ट हुन्छ। डाउनलोड स्टार्ट भइसकेपछि केही समयमा हजुरहरूको डाउनलोड भइसकेपछि इन्स्टलेसन प्रोसेस सुरु गर्नेछौँ। अब अघि नै हामीले डाउनलोड गरेको फाइललाई अब हामीले त्यसलाई क्लिक गऱ्यौँ भने यो मेनु खुल्नेछ। यो menu is the installer for Python. Just हजुरहरूले कन्टिन्यू दबाउनु भयो हुन्छ। कन्टिन्यू दबाउँदै जानु, लाइसेन्सिङ आउँछ, एग्री गर्नुहोस्, फेरि कन्टिन्यू दबाउनु र यो लास्ट स्टेपमा गएर चाहिँ इन्स्टल भन्ने अप्सन आउँछ। मैले पहिल्यै इन्स्टल गरिसकेको कारणले मैले यसलाई फेरि दबाउँदिनँ, तर हजुरहरूले इन्स्टल दबाएर इन्स्टल गर्नुहोला। अब हजुरहरूले इन्स्टल गरिसकेपछि राम्रोसँग इन्स्टल भयो कि नै भनेर चेक गर्नको लागि हजुर कृपया टर्मिनलमा जानुहोला। कुनै पनि टर्मिनल खोल्नुभयो हुन्छ। त्यसपछि हजुरहरूले जस्ट दबाउँदा हुन्छ पाइथन 3 है, पाइथन 3 दबाउनुहोस् र इन्टर दबाउनुहोस्। त्यसपछि हजुरलाई यो पाइथनको भर्जन देखाउँछ र अरू अरू इन्फर्मेसन देखाउँछ। यो यदि देखाएको छ भने हजुरहरूको पाइथन सक्सेसफुली इन्स्टल भयो। अब एक्जिट दबाएर हजुरहरूले यो मेनु एक्जिट गर्न सक्नुहुन्छ and you have successfully install the Python. अब हामी भिएस कोड डाउनलोड गर्न थाल्छौँ। भिएस कोड डाउनलोड गर्नको लागि हजुरले अघि जस्तै गुगलमा भिएस कोड डाउनलोड भनेर सर्च गर्नुहोला। त्यसपछि हामीले यो फर्स्ट लिङ्कमा क्लिक गर्छौँ जुन चाहिँ visualstudio.com को हो। यो फर्स्ट लिङ्कमा क्लिक गरिसकेपछि हजुरलाई यो डाउनलोडको अप्सन आउँछ। मेरो आफ्नो अहिले म्याक सिस्टम भएको कारणले यो म्याकको मैले डाउनलोड बटन क्लिक गर्नेछु। म्याकको डाउनलोड बटन क्लिक गरिसकेपछि मेरो अब डाउनलोड प्रोसेस सुरु हुन्छ। Thanks for downloading VS Code भनेर लेख्छ। त्यसपछि केही छिनमा डाउनलोड प्रोसेस सुरु हुन्छ। अब यो डाउनलोड गरिसकेपछि फेरि इन्स्टलेसन प्रोसेस हामीले सुरु गर्नेछौँ। अघि भर्खर हामीले जुन डाउनलोड गरेको भिएस कोडको फाइललाई हामीले क्लिक गऱ्यौँ भने यो विन्डो खुल्नेछ। This is Visual Studio Code window. Now let's see how to download Python for Windows है त। पाइथन डाउनलोड गर्नको लागि जस्ट गुगलमा गएर download Python for Windows search गर्नुहोस्। त्यसपछि you will get this screen है। त्यसपछि त्यहाँमध्ये पहिलो जुन python.org को छ त्यसको क्लिक गर्नुहोला। अब यो विन्डो आउँछ र त्यसमा डाउनलोड पाइथन भन्ने बटन आउँछ। It's like before only.
त्यसपछि सेभ गर्नु होला। सेभ गरिसकेपछि डाउनलोड हुन्छ। डाउनलोड गरिसकेपछि त्यो डाउनलोडेड फाइललाई क्लिक गर्नुभयो भने you will get the installer window. Installer window is very important. सबभन्दा इम्पोर्टेन्ट तलको चेकबक्सहरू छन्। The first one is admin access दिने कि नै, प्लिज दिनुहोला, कहिलेकाहीँ चाहिन सक्छ। र दोस्रो भनेको पाथमा पाइथनलाई राख्ने कि नै। पाथले बेसिकली हजुरलाई पाइथन जहीँ कहीँबाट कमान्ड प्रम्प्ट होस्, अरू कुनै ठाउँ होस्, त्यहाँबाट इन्स्टल गर्न एक्सेस गर्नको लागि मद्दत पुऱ्याउँछ। So it's very good to put it at check box. त्यसपछि इन्स्टल गर्नुहोला। त्यसपछि will get installation. Installation सुरु हुन्छ। इन्स्टलेसन सकिसकेपछि हाम्रो एउटा प्रम्प्ट देखाउँछ जसले which shows that setup was successful. फेरि चेक गर्नको लागि हामी कमान्ड प्रम्प्टमा जान्छौँ, सिएमडी टाइप गरेर कमान्ड प्रम्प्टमा गएर हामीले जस्ट चेक गर्छौँ पाइथन ड्यास ड्यास भर्जन है त। Let's see Python dash dash version. यदि यो क्लिक गरिसकेपछि हजुरको पाइथन भर्जन देखाउँछ। यो देखाइसकेपछि you have successfully done. अब हामी Visual Studio Code in Windows download गर्न जाँदैछौँ। यसको लागि पहिला जसरी नै भिएस कोड डाउनलोड भनेर गुगलमा सर्च गर्नुहोस्। त्यसपछि हजुरको यो गुगलको मेनु खुल्छ। त्यसपछि first link of visualstudio.com त्यो क्लिक गर्नुहोस्। त्यसपछि there are options र first option is of Windows, किनकि हामी विन्डोज सिस्टममा छौँ, त्यही भएर फर्स्ट अप्सनको बटनलाई क्लिक गर्नुहोस्। त्यो क्लिक गरिसकेपछि हामी भिएस कोडको डाउनलोड मेनुमा खुल्छौँ। त्यसमा सेभ गर्नुहोस् र स्टार्ट्स डाउनलोडिङ। डाउनलोड सकिसकेपछि त्यो डाउनलोडेड फाइललाई क्लिक गर्नुहोस् र इन्स्टलर खुल्छ। इन्स्टलरमा एग्रिमेन्ट एक्सेप्ट गर्नुहोस्, त्यसपछि नेक्स्ट गर्नुहोस्, त्यहाँ लेखेका सम्पूर्ण चेकबक्सहरू ओके गर्नुहोस् र डेस्कटप आइकन हजुरलाई बनाउन मन लागेको छ भने पनि माथि क्लिक गर्दा हुन्छ, तर I won't do that for now है। त्यसपछि नेक्स्ट गरिसकेपछि अब इन्स्टल सुरु हुन्छ र यसपछि इन्स्टलेसन सकिन्छ। इन्स्टलेसन सकिसकेपछि हजुरलाई लन्च गर्न मन लागेको छ भने लन्च गर्न सक्नुहुन्छ एन्ड it is it. अब हामीले यसमा नै पाइथन प्रोग्राम बनाउँछौँ, तर त्योभन्दा अगाडि भिएस कोडलाई हामीले पाइथन मैत्री बनाउनु पर्यो है त। पाइथन मैत्री बनाउनको लागि first step is to install the extension. Extension कसरी इन्स्टल गर्ने त भन्दा जस्ट यो तल्लो आइकन छ नि, जुन यहाँ एक्सटेन्सन्स भनेर यहाँ होभर गर्नु भने एक्सटेन्सन्स भनेर देखाउँछ, त्यहाँ क्लिक गर्नुहोस् अनि यहाँ गएर पाइथन टाइप गर्नुहोस्। त्यसपछि यो फर्स्ट खुल्छ, फर्स्ट माइक्रोसफ्टको पाइथन एक्सटेन्सन खुल्छ, यसलाई इन्स्टल दबाउनु होला। त्यसपछि एकैछिन समय लाग्छ, त्यसपछि यो इन्स्टल हुन्छ, जुन मेरोमा इन्स्टल भइसकेको छ। Now you are ready to do Python in VS Code है त। एक्सटेन्सन इन्स्टल गरिसकेपछि हामीले यो पेजलाई कट गर्छौँ, welcome पेजलाई पनि अहिलेको लागि कट गर्छौँ र यो जुन माथिको अप्सन छ नि यसमा क्लिक गर्छौँ एक्सप्लोररमा। अब त्यसपछि हामीले चाहिँ एउटा फोल्डर बनाउँछौँ, जस्ट एउटा फोल्डर बनाउँ है त। फोल्डर बनाउनको लागि यहाँ जुन ओपन फोल्डर क्लिक गरेको छ त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो रेगुलर ठाउँ भन्नुहोस्, जुन मैले डेस्कटप युज गर्छु, र यसमा न्यू फोल्डर मैले नाम दिन्छु पाइथन ट्युटर, हजुरले जे नाम दिए पनि हुन्छ, र क्रिएट गर्नुहोस्। त्यसपछि ओपन गर्नुहोस्। त्यसपछि हजुरको लागि भिएस कोडको टर्मिनलमा त्यो पाइथन ट्युटर खुल्यो। अब सपोज हजुरहरूलाई अरू कुनै फोल्डर खोल्न मन लाग्यो भने चाहिँ यो ओपन अप्सनमा गएर अर्को फोल्डर सिलेक्ट गरेर खोल्न मिल्नेछ, यो सदाबहार रहनेछ। ओके, अब हामीहरूले फोल्डर त खोल्यौँ, तर पाइथन लेख्ने त फाइलमा हो। फाइल कसरी बनाउने हेरौँ है त यो फोल्डरमा। अब भिएस कोडमा पाइथन फाइल बनाउनको लागि जुन फोल्डर हामीले खोलेका थियौँ त्यसको साइडमा गएर हजुरले यहाँ न्यू फाइलको अप्सन देख्नुहुनेछ। न्यू फाइलको अप्सन आइसकेपछि यहाँ हजुरलाई टाइप गर्ने एउटा ठाउँ मिल्नेछ। त्यो टाइप गर्ने ठाउँमा हजुरहरूले फाइल नेम टाइप गर्नुहोला। अहिलेको लागि मैले मेन टाइप गरेको छु। त्यसपछि डट दबाइसकेपछि हजुरहरूले डट पिवाई लेख्नुहोला। पिवाई भनेको it's the way of saying to the computer that यो फाइल चाहिँ पाइथन फाइल हो, यसलाई एक्सटेन्सन पनि भनिन्छ। त्यही भएर जहिले पनि पाइथन लेख्ने फाइल is dot py file. अब यो बनाइसकेपछि मेन डट पिवाई खुल्यो। अब यसमा हजुरहरूले पाइथनको कोड लेख्न सक्नुहुनेछ। आज हाम्रो फर्स्ट पाइथन कोड हुनेछ PRINT print. अनि हजुरहरूको फर्स्ट भिडियो भएको कारणले डिस्क्लेमर दिन्छु, no Pythons were harmed during this code execution. आज हामीले यो प्रिन्ट गर्छौँ है त। जस्ट हजुरहरूलाई डिस्क्लेमर दिन खोजेको कि no Pythons were harmed during this code execution. अब हामीले पाइथन त लेख्यौँ, कोड त लेख्यौँ, अब यसलाई कसरी रन गर्ने?
कसरी एक्जिक्युट गर्ने हेरौँ है त। अब एक्जिक्युट गर्नको लागि हजुरहरूले सुरुमा सेभ गर्नुपर्ने हुन्छ। यो फाइल सेभ भएको छैन। कसरी थाहा भयो भन्दाखेरि यहाँ जुन डट आएको छ नि, यसको मतलब हो सेभ भएको छैन। यसलाई सेभ गर्नको लागि कन्ट्रोल प्लस एस अथवा कमान्ड प्लस एस दबाउनु भयो भने सेभ हुन्छ। अब यो डट हट्यो नि त। त्यसपछि एक्जिक्युट गर्नको लागि हामीले सुरुमा टर्मिनल खोल्छौँ। टर्मिनल खोल्नको लागि माथि यहाँ टर्मिनल भन्ने मेनुमा गएर न्यू टर्मिनल भन्ने क्लिक गर्नुभयो भने हजुरको टर्मिनल खुल्छ। टर्मिनल भिएस कोडमा मजाले हजुरहरूले जे पनि टाइप गर्न पाउनुहुनेछ, जुन रेगुलर टर्मिनलमा टाइप गर्न सक्नुहुन्छ। यसमा हजुरहरूले गएर python 3 main.py भनेर लेख्नुभयो भने main.py भनेको यो फाइल जसमा हामीले भर्खर कोड लेखेका छौँ, त्यो चाहिँ पाइथन 3 को मद्दतबाट चाहिँ रन गर भनेको। अब एक्जिक्युट गरिसकेपछि हामीले जे प्रिन्ट गर्न भनेका छौँ प्रिन्ट गर्यो। Congratulations, you have written the first program in Python. यो फाइल एक्जिक्युसन नै आजको हाम्रो लास्ट एजेन्डा थियो। अबको नेक्स्ट भिडियोबाट हामीहरूले पाइथनको स्ट्रक्चर, पाइथनको सिन्ट्याक्सहरूलाई अझ डिपली स्टडी गर्छौँ। तबसम्मको लागि प्लिज यहाँसम्म प्रिपेयर भएर आइदिनु होला। Let's meet on next video. Thank you.